विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला।
ठुला कुरा गरेर हुन्छ, तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन।
22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ।
9 वर्षको सबै जोड्दै गर्दाखेरि मुकेश काफ्ले, हितेन्द्र शाक्य र कुलमान घिसिङ तीनजना जिम्मेवार व्यक्ति हुनुहुन्छ। कुनै कारवाही सिफारिस हुन्छ भने तिनैजना संलग्न हुन्छ यसमा।
मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन।
जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचियाको कसले हो थाहा भएन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यहरूमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो? जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि पनि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता हो लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ। यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला।
आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ। यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा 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 सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दिउँ, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
माइक त सापट्टि ल्या जस्तै विचार चाहिँ सापट्टि लिन्न है।
ठिक छ।
धन्यवाद। म 3 मिनट चाहिँ भन्न सक्दिनँ, पालना अरूले नगरेपछि उल्लङ्घन गर्ने मन सबैलाई हुन्छ कि को कहाँ हुँदा के गर्ने भन्ने कुरा हो। जम्मा जम्मी छिटै गर्छु, मैले तर्साएको होइन सभापतिज्यू, म लामो कुरा गर्दिनँ। म पनि केही वर्ष पत्रकारिता गरेर आएको मान्छे हुँ। त्यसमा एउटा कुरा भन्छ कि हजार कुतर्कको काम छैन, एउटा तथ्य नै बलशाली हुन्छ। सत्य के हो भने बितेको 9 वर्षदेखि यो विवाद जिउका त्युँ छ। पैसा उठेन, पैसा उठाइएन, उठेन मात्रै होइन, पैसा आफै उठ्दैन। मलाई पनि केही भनिहालौँ जस्तो लागेको थिएन, उठ्दैन। उठाउनका निम्ति मेरा पनि केही अनुभव छन्। 47 अर्ब, 47 अर्ब, 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएको छ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा। यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औं प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई। अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो।
त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई के लेखा समिति अब त्यो पैसा के गर्छ, बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेहिताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलाएको छ if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2 7 2 8 को 3 4 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत उन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रष्ट कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए माग्या त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन।
हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरे कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु, हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मायाको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो, अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन, छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ छ छ छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा, दुई, 9-9 वर्षसम्म नउठाएको कुरा, तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायहरूलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ, यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेर गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो, हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो? समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ, त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन, हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो, त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै हो, उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्यहाँभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरे पनि देखाएको थिएँ। यो नभोग्या होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम होस्। सुशासनको मुद्दा जब आउँछ भने यो व्यथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सकौँ होला हौ, सकौँ होला हौ।
3 हप्तापछि कराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू।
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापतिज्यू, टाइम त किलिङ हुँदैन। धन्यवाद।
धन्यवाद।
प्रशस्त छलफल गरिसक्यौँ। मलाई के लाग्छ भने छलफल गर्न त अब केही बाँकी नै छैन। यत्रो ठुलो रकम, सबभन्दा ठुलो कुरा त के भने पहिलो कुरा त उद्योगी व्यापारीहरू जसले कन्ज्युम गर्यो त्यसले यो रकम तिर्नै पर्छ। 21 अरब 88 करोड जुन आएको छ त्यसमा नाइ नास्ति गर्ने ठाउँ म कतै पनि देख्दिनँ।
तर मलाई सबभन्दा अचम्म के लागेको छ भने वेल मेकानाइज, वेल कम्प्युटराइज सिस्टममा पनि यति ठुलो खेल हुन्छ भने म्यानुअल इररहरू भएको ठाउँमा कति धेरै ठुलो भ्रष्टाचार होला यो देशमा, यो देशमा कति ठुलो बदमासी भइरह होला भन्ने कुराले चाहिँ मलाई झस्काएको छ। त्यसकारण अब यसमा धेरै प्रतिवेदनहरू आए। डाक्टर मिनेन्द्र रिजालले पनि को प्रतिवेदनले पनि धेरै स्पष्ट रूपले एउटा कुरा भनेको छ कि वास्तवमा यो तिनवटा जुन क्राइटेरियामा बाँडेको छ यो पैसा जुन को पिरियड, यसको भेरिएसन, यो भेरिएसनको पछाडिको कारण के हो त? खालि उद्योगी व्यापारी मात्रै, उनीहरूले त अहिले पनि पैसा तिर्छु पनि भनिरहेछ। हामी कहाँ यहाँ आएर रेगुलर पैसा तिरेका छौँ, टिओडी मिटरले दिएको पैसा तिर्छु पनि भनिरहेछ। उनले म बदमासी गर्छौँ, म यसबाट स्केप गर्छौँ, म भाग्छौँ पनि भनिरहेको छैन। त यो स्पेस हामीले कहाँबाट दियौँ त? कुन सिस्टमले दियो? यो कम्प्युटर इररले दियो कि मेकानिकल इररले दियो कि म्यानुअल इररले दियो? त्यहाँ कहीँ न कहीँ कैफियत प्राधिकरणको पनि छ भन्ने कुरा समग्र रूपमा यसमा मैले चाहिँ देखाएको छु। अर्को कुरा के भने नेपाल सरकार, हामी पनि मन्त्री भयौँ, सिस्टम त छ, दर्ता चलानी पनि छ, निर्णय गर्ने प्रक्रिया पनि छ। एउटै मितिमा, एउटै तिथि मितिमा, एउटै चलानी नम्बरमा दुई दुई तिन तिनवटा चिठीहरू कसरी जान्छ? कहाँ गइरहेछ यो मुलुक? यो यति यति ठुलो ल्याप्सेसहरू कहाँबाट आउँछ? यो यसरी पनि राज्य चल्छ त? कसको भरोसा गर्ने त अब जनताले? हामी लेखा समितिमा बसेर खालि रातो गाला मात्रै लगाइराख्ने, कुरा मात्रै गरिराख्ने, अनि गर्नेले बदमासी गरिराख्ने, मन्त्री परिषदले पनि आफ्नो किसिमले कहाँ अधिकार छ त्यो एम्नेस्टी दिने अधिकार कहाँ छ? त्यही कारण मैले देखेको के भने यो मिनेन्द्र डाक्टर साहबको जुन डाक्टर मिनेन्द्र रिजालको जुन आयोगको जुन लेखा समितिले बनेको जुन एउटा समिति छ, उपसमिति छ, त्यसलाई ओनरसिप हामीले लिएर अगाडि बढ्यौँ भने यसको अघि सभापतिज्यूले भने जस्तो यसमा एउटा आधार हामीहरूको बन्ला र हामीले एउटा टुङ्गोमा पुर्याउला। पैसा चाहिँ तिर्नै पर्छ, तर यस्ता खालका बदमासीहरू कुन कुन कन्सर्न अथोरिटीहरूले हेर्ने हो त्यो हेरेर छानबिन गरेर तत्त समयमा टुङ्गाउनु। यदि त्यो जिम्मेवारीबाट त्यो अथोरिटीले आफूलाई बाइपास गरेर लिएर जान्छ भने त्यो पनि बदमास छ। अख्तियारको नाममा एउटा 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 पावर चाहिँ होल्ड गरेर बस्ने, अनि त्यहाँबाट उजुरी चाहिँ नि पर्ने, अनि त्यसैलाई बोलाएर फेरि बार्गेनिङ हुन थाल्ने हो र त्यसले एमनेस्टी पाउने भने त त्यहाँ पनि त सबभन्दा ठुलो करप्सन छ। त एज अ होल सिस्टममा नै यसले प्रश्न चिन्ह हाम्रो उठाएको छ। त्यही कारण यो समग्र रूपले नै यसले यो त्यो भन्नुभन्दा पनि तिर्ने कुरा तिर्नुपर्छ, छानबिनको दायरामा लिएर आउने कुरो सम्बन्धित तत्त निकायले मिलन डाक्टरले दिएको प्रतिवेदनको आधारमा निकाल्नुपर्छ र सरकारले पनि यस्तो किसिमको ल्याप्सेसहरू दिएर गलत निर्णयहरू एउटै चलानीमा एउटै दुई दुईवटा पत्रहरू लेख्न हुँदैन। यसमा लेखा समितिले नेपाल सरकारलाई अब कुन कुन तत्त निकायलाई गरेर यो रकम असुल उपर गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ। यसमा इन्भल्भ भएका कोही मान्छेहरू छन् यो ल्याप्सेस क्रिएट गर्नमा, होइन भने त यत्रो यत्रो ठुलो ल्याप्सेस त हुनै हुँदैन। देखा यो त कतिको भेरिएसन थियो, 21 अरब 88 करोड थियो, 6 अरब यो आउँदाखेरि त लगभग लगभग त 12 अरबको भेरिएसन देखियो नि त हाम्रो यो यही सिस्टमले नै भ्याएको। त्यहाँ यो विषयमा चाहिँ नि गम्भीर रूपले लेखा समितिले निर्देशन गरोस् जस्तो लाग्छ मलाई। धन्यवाद।
हामी लोकतान्त्रिक देश हौँ भन्छौँ र लोकतन्त्रको पाँचवटा फन्डामेन्टल प्रिन्सिपलमा एउटा फन्डामेन्टल प्रिन्सिपल चाहिँ यो प्लुरलिजम भन्छौँ हामी, बहुलवाद। बहुलवादमा हामी सह अस्तित्वको अभ्यास गर्छौँ, सबैले सबैको अस्तित्व स्वीकार्नुपर्ने। त्यसो भए सार्वजनिक लेखा समितिको 2076 साउन 5 गतेको निर्णयले बनाएको उपसमितिको निर्णय चाहिँ हामीले किन स्वीकार गरिरहेका छैनौँ भन्ने मेरो प्रश्न हो। यदि हरेक कार्यकालमा नयाँ नयाँ समिति बन्दै गर्ने र विगतमा गरेको निर्णयहरू भन्दा आफ्नो फरक व्याख्या र विचार ल्याउँदै गर्ने हो भने हामीले डाक्टर माननीय तात्कालीन प्रतिनिधि सभा सदस्य मिनेन्द्र रिजालज्यूको नेतृत्वमा बनेको समिति, जसमध्येका दुईजना माननीय सदस्यहरू अहिलेको यस समितिका पनि सदस्य हुनुहुन्छ, माननीय तेजुलाल चौधरी र माननीय प्रदीप यादवज्यू। उहाँहरूले गर्नुभएको अभ्यासलाई उहाँहरू पनि सदस्य भएको बेलामा हामीले कसरी नकार्न सक्छौँ? यत्रो लामो मेहनत गरेर बनाउनु भएको 45 दिने समय दिएर पछि थप समय राखेर यति अध्ययन गरेर बनाएको रिपोर्टको अस्तित्वको अभ्यास हामी गर्दैनौँ भने हामीले आज गर्दै गरेको निर्णय वा गर्ने निर्णय फेरि अर्को समिति आएर उल्टाउन अभ्यास गर्न थाल्यो भने के हुन्छ? सो एउटा त्यो कुरा। अर्को पहिलो प्रश्न नै मेरो त्यही हो कि हामीले बहुलवाद भन्छौँ, लोकतान्त्रिक अभ्यासको एउटा one of the fundamental principle, त्यसमा सह अस्तित्वको अभ्यास हुन्छ। यदि हामीले अरूको अस्तित्व र अरूको अभ्यास, अरूले गरेको निर्णय नमान्ने हो भने हाम्रो निर्णय नमान्देलान् भन्ने होइन, अरूले मान्नुपर्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ? त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो। अर्को अघि सोधिएको एउटा प्रश्नमा म आफै पनि आज बिहान सोच्दै थिएँ यो कुरा कि हामी बिजनेसविहीन भएको हो कि जस्तो लाग्न थाल्यो। अब एउटै विषयमा चारवटा मिटिङ भइसक्यो, पाँचौँ मिटिङको तयारी गर्दै हामीसँग चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, आज जुन पत्रिकाहरूमा हाम्रो बारेमा सूचना आयो त्यही पत्रिकामा अर्को एउटा सूचना पनि आएको छ कि नेपाल एयरलाइन्स दैनिक 4 करोड घाटामा छ। एउटा क्राफ्ट इटालीमा गएर सी चेकको बहानामा राखिदिएको छ, किनकि यता आसपासमा पार्किङ गऱ्यो भने पत्रकारले फोटो खिच्छन् भनेर टाढाको देशमा त्यहाँ फोटो खिच्न जान सक्दैन भनेर राखिदिएको छ र अर्को क्राफ्टमै पठाउँदैछ। त्यो उता पार्किङ गरेर हाम्रो यो दसैँ तिहारको बेलामा प्यासेन्जर कम हुने गरिकन र अरू विदेशी एयरलाइन्सलाई कमाउन दिने मौकाको रूपमा गरिरहेको छ र हामी चुप लाएर बसेछौँ। हामी त्यो एजेन्डा हेरिरहेको छैनौँ, यही एजेन्डामा अल्झेको छ, यसैमा छलफल गरेको छौँ, केही डिसिजनमा कन्क्लुजनमा पुग्न सकेको छैनौँ, तर विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ, त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो। अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न, यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डाक्टर साहब स्वतन्त्र बाहेक, किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो माओवादीको नेतृत्वमा, र यसको डिसिजन मन्त्री परिषदले अनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो। भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ, सबैको अनरसिप लिनुपर्छ। त्यो दोस्रो कुरा मेरो। यसरी पटक पटक निर्णय हुँदै गर्दा पन्छिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, कुनै यसमा 2080 वैशाख 27 को निर्णयमा चलानी नम्बर 6316 को एउटै चलानी नम्बरको दुईवटा निर्णय आएको छ। यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा। त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारबाहीको सिफारिस किन नगर्ने? यसरी ठग्न पाइँदैन। एउटै व्यक्तिले एउटै बैठकको दुईवटा निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 2081 वैशाख 27 को निर्णय चलानी नम्बर 6316 को दुईवटा लेट निर्णय आएको छ। त्यो एकदमै गलत अभ्यास हो, त्यसको लागि कानुनी कारबाही सिफारिस गर्नै पर्छ। र अर्को कुरा, यसमा 2072 सालदेखि 75 सालको विवादास्पद क्षेत्र यो जुन विषयहरू छ र 9 वर्षको सबै जोड्दै गर्दाखेरि मुकेश काफ्ले, हितेन्द्र शाक्य र कुलमान घिसिङ तीनजना जिम्मेवार व्यक्ति हुनुहुन्छ। कुनै कारबाही सिफारिस हुन्छ भने तिनैजना संलग्न हुन्छ, यसमा कुनै एउटा व्यक्ति जिम्मेवार हुँदैन, किनकि यो संस्थागत रूपमा हामीले हेर्नुपर्छ, इन्डिभिजुअललाई टार्गेट गरेर हुँदैन। त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ माननीय सभापतिज्यू। पहिला यही समितिले सिफारिस गरेको उपसमितिले गरेको निर्णयलाई मानिदिउँ एउटा कुरा, र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ, किनकि देशमा यही समितिमा हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78वटा छ। दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू, त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ, यसलाई सिम्प्लिफाइड गरिदिउँ, अगाडि पठाउँ। र अन्तिममा मेरो कुरा, हामीले पहिलाको बैठकले निर्देशन दिए अनुसार नेपाल विद्युत प्राधिकरणले हामीलाई टिओडी डाउनलोडको डिटेल्स कति हजार पेजको रिपोर्ट पठायो, 84,000 पेज लामो भन्ने छ, त्यसको अध्ययन गरियो कि गरिएन, कसैले अध्ययन गर्नुभयो भने त्यसको रिभ्यू के छ, हामीलाई भोलि गएर तिमीहरूलाई रिपोर्ट पठाएको थिएँ तिमीहरूले हेरेनौ जस्तोको त्यस्तै थन्क्याइदेऊ भन्ने अभियोग चाहिँ हामीलाई नलागोस् भनेर त्यसको बारेमा पनि सोच्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य राजेन्द्र केसीज्यूले, मान्य मनिष झाजीले, मान्य गौतमजीले उठाएका विषयसँग म नजिक छु, सर्वप्रथम त्यो म भन्न चाहन्छु। अलिकति विषयसँग बाहिर पनि कुरा उठेको हुनाले मैले थोरै यसमा बोल्छु। मान्य सभापतिज्यू, यो सार्वजनिक लेखा समितिमा दुई तीन पटक यो कुरा उठेको छ। यो सार्वजनिक लेखा समितिको सभापति, यो कुरा अलिकति मैले बोलिनँ भने अधुरो रहन्छ होला भनेर म बोल्नुपर्ने भयो, नत्र यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। यो सबैलाई थाहा छ कि सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। त्यो कुरा म एउटा नेकपा एमालेको प्रतिनिधिको हिसाबले नेकपा एमालेलाई भलिभाँति थाहा छ। तर म मान्य सभापतिज्यू मार्फत के भन्न चाहन्छु भने हामीले कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापति अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ, हैन। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिइ नै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिइ नै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, होइन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन A to Z हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, होइन, हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ? यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो, होइन, त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ, म त्यतातिर जाँदा पनि जान्न।
किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, हैन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, हैन। एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार, जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ, ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ, हैन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठडाउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर, हैन, न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा 3-4 वटा विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफूमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला, होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा क्याटेगोरीले भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउने, छोटकरीमा होइन, उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने, पुनः गर्ने। 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कारण किन भएन, अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले, होइन? अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो हामीले, किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपर गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल उपर गर्ने किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? गर्यो, यो समितिले त निर्देशन दिएको छ हैन, नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त, कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने यो पनि गर्ने। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्कुल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै, यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि मात्रै हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ हैन। यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। त्यसपछि तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो। त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने, यति निर्णय गरेर जानुपर्छ। धन्यवाद।
मुलुकले नै जिज्ञासापूर्वक हेरिरहेको यो डेडिकेटेड यो चाहिँ नि बारेमा बडो क्रोनिक विषय यो। मैले स्पष्ट भनौँ, यो 9 गते आज मिटिङ बस्ने भइसकेपछि हिजो बेलुका करिबन 5-7 वटा मिडियाले के गर्दै हुनुहुन्छ, के हो, कसो हो, यति धेरै प्रश्न गर्नुभयो। म त यो के भएछ, के हुँदैछ, बडो इलुजनमा पऱ्यो त्यो बेला। म भर्खरै एउटा अमेरिकाको साथीसँग यही विषयमा अलिअलि छलफल गर्दै कुरा गर्दै थिएँ सिम्पली। पछि मैले एउटा दुईवटा फोन त सुनेन, मैले छोटो शब्दमा हिजै केही मिडियालाई जवाब दिएको पनि थिएँ। अनि मैले सम्झेँ, जब प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि म मुलुकका लागि र नेपाली जनताका लागि कहिले अन्याय र नगरौला सकेसम्म र न्याय नै दिलाउला भनेर हामी सांसद भएका। तर मैले देखेँ यो 9-10 वर्षको यो ज्याति के भएको। सिम्पल, अघि एउटा मान्यजीले भन्नुभएको थियो, हाइली इक्विप्ड एउटा संस्था छ, उपयोग गर्ने वरिष्ठ भनौँ न उद्योगपतिहरू हुनुहुन्छ। अब यस्तो यति दिग्भ्रमित हुनुपर्ने त केही देख्दिनँ, हुनुपर्ने पर्ने थिएन। मुलुक लोड सेडिङमा थियो, इन्डस्ट्रियलिस्टहरूलाई चाहिँ नि मुलुकले सुविधा दिनका लागि चाहिँ नि डेडिकेटेड लाइन र यो अर्को ट्रङ्क लाइनको सुविधा दिएको थियो। अब क्लियर, सबै क्लियर भएर प्रष्ट बिल जान्थ्यो, बिल दिनु पर्थ्यो। कहीँ सुविधा चाहिँ नि गभर्मेन्टले अझै केही सुविधा दिन खोजे भए सुविधा दिए भइहाल्थ्यो, न त लिनुपर्ने रकम लिए भइहाल्थ्यो। मेरो छोटो शब्दमा म सभाजीलाई भन्न चाहन्छु र साथीहरूलाई भन्न चाहन्छु, उपयोग गरेको जुन विद्युत छ त्यसको महसुल तिर्नुपर्छ, त्यसमा केही शङ्कै छैन। हामीले बोलायौँ, उहाँहरूले पनि तिर्छौँ, हामीले त्यहाँ दिन्छौँ भन्ने कुरो पनि प्रश्न आयो। योभन्दा अगाडिको लेखा समितिको हाम्रो डाक्टर मिनेन रिजालको यस्तै हामी जस्तै आदरणीय प्रतिनिधिहरूले गराएको समिति भनौँ उपसमिति, त्यसले पनि केही कुरा भनेकै छ। त्यही बेला किन टुङ्गिएन? अब अदालतमा गएर हो कि के गएर हो र यहाँ दिग्भ्रमित हामी हुनुपर्ने कुरो छैन। प्रश्न त देखिन्छ नि, अघि भन्नुभयो नि रेकर्डको आधार छ, सबै छ, महालेखाको कुरा गर्नु पर्यो, उसले दिएको एउटा बिल छ, त्यसपछि चाहिँ फेरि के भएको हो, अलिक कम भएको छ। त्यसैले छोटो शब्दमा हेर्नुहोस्, यसमा चाहिँ यसरी हामीले यही सब्जेक्टमा यसरी रुमिल्यौँ भने हामीले ट्र्याक, मुलुक बनाउने ट्र्याकमा हामी पुग्दैनौँ। हामीले धेरै उपाय गरौँला। मलाई लाग्छ यो लेखा समिति यसैमा धेरै अल्मलिनु पनि हुन्न, स्पष्ट र प्रष्ट। यहाँ त के भयो भने यो लेखा समितिको सदस्यहरू के के नै गर्दैछन्, के हुँदैछ यहाँ देखिरहेको छु मैले। 3-4 महिना एउटा कुरा हुन्छ यहीँ आदरणीय साथीहरूको, पछि फेरि एकातिर जान्छ। यसलाई टुङ्गाउनुतिर लागौँ न, कुरो के हो? र मैले देखेँ केही कुरो त प्रष्ट अहिले एक विषयले बडो मलाई मर्मै पऱ्यो होला, बडो ढङ्गले कुरा गर्नुभयो। यो जस्तै प्रतिपक्षलाई यो हुन्छ भनेर हामीले पहिला पनि भोगेका थियौँ कि प्रतिपक्ष जो अहिले त वास्तवमै सहमतिकै आधारमा बनाए कमिटी त सुनेका थियौँ। सहमतिको आधारमा नबन्दाखेरि पनि यहाँ कति लामो लामो बस्या पनि देखाएको छौँ, त्यसलाई मिलाउने बाटो छँदैछ। तर यो जुन अहिले जुन बुँदामा हामी कुरा गरिरहेछौँ नि, सबै आयो, तपाईँले देख्नुभयो होला यहाँ मिडिया सार्वजनिक लेखा समिति भनेपछि देखिन्छ, सबै देख्नुभयो। मिनेश रिजालजीको त्यो उपसमितिले यो यो गर, यसरी पैसा पनि बुझ्नुपर्छ र केही त्रुटि भएको छ के अरे अख्तियारलाई पनि निर्देश गरेका छ, तथापि पनि किन इलुजन हुन्छ त, यो किन विवाद हुन्छ? हिजो मैले भने नि त मिडियाले यति यसरी सोधे, सबैलाई भन्थे उपयोग गरेको पैसा दिनुपर्छ, कुरै छैन, कहीँ बदमासी केही तलमाथि गरे खास बिलको दिनु पऱ्यो टिओडी। अब हेर्नुहोस्, यसलाई त म एकदम पपुलर हुनलाई जे बोलेर हुँदैन, टिओडीको बिल ल्याऊ भने जस्तो लाग्छ है मलाई। यहाँ हामीले माग गरेको टिओडीको बिल हो, यो टिओडीको बिल माग गर्यो। अब उहाँ हामीले त देखा त छैन मैले, कहाँ एक ट्रकै बिल आयो अरे, किन एक ट्रक आफ्नो उचित बिल आयो भएको, अरू फाल्तु बिल छ भने हाम्रो चाहिँ यो सचिवालयले फिर्ता गरिदिए पनि भइगयो, अरू त हामीलाई अध्ययन गर्न दिए पनि भइहाल्यो। इलुजनमा पार्ने कामहरू कसैले पनि गर्नु हुँदैन। उपयोग गरेको बिल उद्योगपतिले दिनु पर्यो, त्यो पनि खास। अब यहाँ त के बाटा हरेक छन्, तपाईँले देख्नु भने समितिहरू यो नियमावली भन्छ कति के अरे प्राधिकरणको ये के कमिटी, महसुल कमिटी, के कमिटी, के कमिटी सब छन्। यहाँ निय गर्ने कमिटी सारा यो उठाउने कमिटी हो कि त्यो इलुजनमा पार्ने कमिटी हो, त्यो कसले कसरी भयो? अर्को बाटो त अन्तिम बाटो छ नि अदालत, कतिपय अदालतमा छैन रे, कति पुनरावलोकन गर्नु, यी भ्रममा हामी नपरेर मलाई लाग्छ। अब एउटा दुईवटा कुरो, अब हाम्रो महालेखाले 21 अरब 88 करोडवाला एउटा, त्यसपछि फेरि अर्को बिल 8 एउटा 6, उचित मैले भन्छु है, म कतै के कुरा होइन, तपाईँको नेपाल सरकार विद्युत प्राधिकरण पनि नठोकियोस् र विद्युत कारणले उसले चाहिँ के उद्योगपतिहरूलाई, हामी जनप्रतिनिधि सबैका हौँ, यहाँ केही बोल्दाखेरि पपुलर हुने, केही बोल्दाखेरि अनपपुलर हुने भन्ने प्रश्न छैन। लेखा समितिमा बसेपछि इमान्दारी गर्ने हो। त्यसकारण चाहिँ नि मेरो भनाइ के छ भने अब हामी सभापतिज्यू धेरै इलुजनमा पर्नुपर्ने ऊ छैन, तपाईँको होइन पर्नुपर्ने छैन। त्यसकारण चाहिँ उपयोग गरेको बिल त्यो विद्युतको महसुल तिर्नु पर्यो। अरू चाहिँ के छन् त्यो छन् नाटकीय ढङ्गले एडजेक्टिभहरू थपिए जस्तो भन्छु कि मैले, त्यो चाहिँ नि त्यसलाई चाहिँ वास्तविक के हो त्यो चाहिँ आउनु पर्यो। धन्यवाद।
एउटा कुरा मेरो केही सैद्धान्तिक प्रश्न पनि छ। कुनै डकुमेन्ट कुनै सम्बन्धी आउँदाखेरि त्यो सचिवालयको निजी सम्पत्ति हुन्छ कि सांसदहरूलाई सर्कुलेट गर्नुपर्छ या त्यसलाई ब्रिफिङ हुनुपर्छ? फर्स्ट कुरा। जसरी मैले यहाँ अहिले भर्खर मैले पाएँ, तपाईँहरू पनि यहीँ पाउनुभएको छ, त्योभन्दा पहिला त अब यस्तो कोही कालिदास छैन कि जो किताबको पन्ना पल्टाउँदै सबै कण्ठ हुन्छ। अब कहीँ कहीँ यो बैठकमा कोही कालिदास होला म भन्न सक्दैन। अहिले भर्खर समितिले यो 4 पेजको दिएछ र त्यसमा के के भनेको छ, एनेक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने 61 उद्योगिक सूची त एम्पावर लेजर एक पोका छ। त्यो के हो? त्यो सञ्चालक मनोज कुमार मिश्र सञ्चालक समितिको सदस्य होला। सञ्चालक समितिको सदस्य भक्तबहादुर पुनको प्रतिवेदन एक थान इन्डेक्स फाइल छ, टिओडी मिटरको डाउनलोड छ। सभापतिजी म ध्यान आकर्षण गराएँ, सभापतिजी म ध्यान आकर्षण गराएँ। एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई औँलाउन चाहन्छु। ठिक छ, सबैले पढ्दैन, हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु, त्यसलाई त पढ्न दिनुपर्छ नि। अनि यो कति डेटमा आयो? 2081 4/23 डेटमा यहाँ डकुमेन्टहरू आएछ। समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला, त्यो बेग्लै कुरा हो, तर मैले पाएको छैन। अनि एउटा कुरा त त्यो अध्ययन के आधारमा निर्णय गर्ने, एकातिर हामी प्रश्न पनि गर्ने, डकुमेन्ट मगाउने, अर्कोतिर अध्ययन नगर्ने, हताहतामा निर्णय गर्ने। निर्णय मेरो एकदम क्लियर छ, एक लाइनको निर्णय हुनुपर्छ कि जो आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको उपसमितिको प्रतिवेदनलाई आधार मानी पैसा असुल गर्नुपर्छ। पैसा असुल गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई, सरकारलाई, नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो। हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो, त्यसको लागि मन्त्रीजी तलब भत्ता खाइराख्नुहुन्छ, झन्डा हलाइराख्नुपर्छ, त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो, हामी ल मेकर हो। किनभने केही साथीहरूले भन्नुभएको छ कि यसलाई यो लेखेर पठाउँ, यसलाई, त्यो हाम्रो अधिकार होइन। यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने। पैसा उठाउनुपर्छ, यो जनताको सम्पत्ति छ, यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन। दोस्रो कुरा, यो डकुमेन्टहरूको जुन छ, केही त म आफै कलेक्ट गरिरहेको छु, समितिले त दिँदैन, किन समितिले त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने, सदस्यको जानकारी। अनि मिडियाबाट हामी सुने कि एक ट्रक आयो कि कति पोका आयो, त्यो पोकामा के छ, सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ, त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन, या सभापतिले पढ्नु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पऱ्यो। सिधा कुरा, हामी या त ब्रिफिङ हुनु पऱ्यो कि त्यो डकुमेन्टमा के के छ। र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ, यो चिठी अहिले यहीँ सबैले पाउनु भएको छ। यसमा चारवटा, पाँचवटा, 1 2 3 7वटा डकुमेन्टको यहाँ संलग्नता छ। 7वटा डकुमेन्ट हामी केही देखि नसकेकन कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो, अनि चन्द्रमाबाट पनि बच्चा हुन्थ्यो, महाभारत एफी हुन्थ्यो। यहाँ पनि हामी कुन दूरबिनबाट पढौँ कि त्यो डकुमेन्टमा के छ, आधार त त्यहाँ तय हुने। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि बक्यौता पैसा उठाउनु पर्यो, बक्यौता कति छ के छ त्यसको कानुनी पाठ हेर्ने राज्यको हो। दोस्रो कुरा, कानुनी पाठको अर्को पनि यो गइसकेको छ, त्यो सर्वोच्च अदालत या विभिन्न अदालत, यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यौँ भने त जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम, जुडिसियरीमा गएर ढुकेको नि, खालि कसैले आफ्नो मनले नउठाएको त मात्र होइन नि। र कारबाही गर्दाखेरि व्यक्तित्वको होइन, जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारबाही गरौँ, कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन। हामी नीतिगत निर्णय गरौँ। जहाँसम्म समितिको कुरा हो, हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेका छ, तर आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइराखेका छौँ। अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन, सबै सरकार एकअर्काको निरन्तरता छ, जो जस्तो छ त्यस्तै हुन्छ। त्यसै कारणले यसमा लामो विवाद नफसौँ। माननीय मनिष झाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको, म त्यसैको लागि एयरपोर्ट गएर आएको, म सबै डकुमेन्ट लिएर आएको छु। त मैले त अब छलफाउँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहौँ, म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु। हाम्रो देशको यत्रो 6000 7000 नेपाल एयरलाइन्समा स्टाफ छ, जम्मा 5वटा फ्लाइट हुन्छ, 5वटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ। 5वटा फ्लाइट गरेर नेपालले त्यो सेतो हात्ती किन पालिराख्ने, त्यसलाई त्यतातिर हाम्रो ध्यान छैन हाम्रो, किनभने एउटा हो त्यस कारण त्यो विषय पनि म सभापतिलाई एकदम सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस्। इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ, त्यस कारणले रात दिन एक्सिडेन्ट भइरहेछ, त्यसो पनि हामी छलफल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो यसको निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन। छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि, बिलको आधारमा पैसा उठाउने काम हामी सरकारले निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरण निर्देशन भयो भने त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन, किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने, कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकृष्ट गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य मान्यजीहरूलाई इन्फर्म गरौँ, जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यो हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो त्यो समिति आएको छ, के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो पहिला, त्यो ब्रिफिङ भएपछि मात्रै समिति निर्णय मिल्छ।
बिना न त त्योलाई अध्ययन नगरिकन त्यो पोका कागज कपडामै बाँधिराखेर निर्णय गर्यो भने त्यो हचुवाको आधारमा निर्णय भयो या प्रिजुडिस निर्णय भन्छ, पहिलेदेखि दिमागमा बसेको निर्णय गर्न खोजिरहेको छ, त्यो सम्भव छैन। त्यस कारणले यहाँ एउटा कुरा के भने हामी जनताप्रति उत्तरदायी हौँ, जनता नै सर्वोपरि हो, चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन। इन्स्टिट्युसनहरू सबै कमजोर, यहाँ इन्स्टिट्युसनलाई कमजोर पार्ने खेल भइरहेछ। भर्खर हाम्रो माननीय विक्रम पाण्डेले भन्नुभयो कि विद्युत प्राधिकरणलाई बन्द गरेर कुनै प्राइभेटलाई दिने त खेल भइरहेको छैन। जस्तै 18-20वटा कम्पनी भएको भए त आज विदेशमा जाने युवाहरूको लड्को हुन्थेन। त्यस कारण सभापति मेरो एकदम एक लाइनको रिक्वेस्ट छ कि पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षाको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षाको विरोधी, यदि त्यो विरोधीलाई हामी मान्दैनौँ भने अरू विरोधीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, यसलाई सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलानु फलानु व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
उद्योग सञ्चालनलाई अर्कै कानुन भन्दा दुईवटा कानुन हुनु पर्यो। एउटै कानुन हो भने इमिडिएट यति दिनभित्रमा तिर्नु पर्यो भनेर निर्णय गर्नु पर्यो। यो बैठक लागिरहने अरू कुराहरू छ नि, अरू ल्याउनु पर्यो नि। सभापतिज्यूलाई आग्रह छ, सभापतिले सदनमा नि 20 मिनट बोल्नुभयो विषयमा, बोलेन पनि थियो, किनभने यो त हामीले छिटो छिटो टुङ्ग्याउनु महालेखाले गरेको निर्णय छ। इमिडिएट यसलाई यति दिनभित्रमा उठाउनलाई सरकारलाई निर्देशन दिनु, निर्णय गर्नुहोस्। एक महिनाभित्रमा हो कि 15 दिनभित्रमा हो कि उद्योगपतिले तिर्नु पर्यो नि। गिटीगुटीले तिर्न सक्ने, खानेपानीको मिठो के अरे किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ, उपयोग गरेर तिर्नु पर्यो नि। नतिरिकन त अरूको चाहिँ तिर्ने महालेखाले गरेर निर्णय हुने, अनि उद्योगपतिको नहुने, ठुला नेताको नहुने, त्यो कानुन हुन्छ। त्यसकारण यसमा धेरै लामो बहस गर्नुभन्दा यसलाई तुरन्तै तिर्नुपर्ने निर्णय गरौँ, पठाउँ। यो मिडियाले अघि नै भने जस्तो, मान्यजीले भने जस्तो धेरै मिडियाले सोध्यो के गर्ने, तपाईँहरू त छुट दिँदै हुनुहुन्छ। 46 सालको कुरा पनि आयो यहाँ, कहाँबाट गइसकेका संस्थाले नै कुरा उठाइरहेको, यही कुराले नै हामीले बाटो दिएन हो। हामीले काम राम्रो गरिदियो भए त कहिले कुरा उठाउनु पाउँदैन थियो। त्यहाँ पनि हेर्नु पऱ्यो। त्यसकारण यो धेरै छलफलभन्दा पूर्व मान्य सबैको चाहना त्यही छ, निर्णय गरेर कति दिनभित्रमा, 1 महिना 2 महिनाभित्रमा तिराउनलाई सरकारलाई ठोस निर्णय गरेर दिउँ। मन्त्रीजीले पनि अस्ति भन्नुभएको छ, ऊर्जा मन्त्रीले मलाई यसलाई छिटो निकास गरिदिनु होला भन्नुभएको छ। त्यसकारण हामीले यसमा चाहिँ अब यताउता भन्दा पनि धेरै मान्यजीको कुरा, सबैको कुरा बकौता नउठाएर देश डुबाउनु त होइन होला। तपाईँ एउटा हामीले धेरैचोटि कुरा उठाउँदै आएका छौँ। एउटा नेसनल हाइवे छ मेची महाकालीको, त्यहाँ एउटा 50 मिटरको पुल बन्न लागेको छ। त्यसमा माधवजी हाम्रो पूर्व प्रधानमन्त्रीले नि सदनमा कुरा राख्नुभयो। त्यो ठाउँमा हिजो हामी आउँदै थियौँ, 50 मिटरको पुल 5 वर्षदेखि बनिएको छैन दुनौरामा, निजगढ नजिक दाइकै क्षेत्रसँग जोडिएकै छ होइन। त्यो ठाउँमा पुल नबनेको 5 वर्षको 50 मिटरको पुल, त्यो कुरामा राज्यको चासो छैन। व्यापारीलाई छुट दिने कुरामा, व्यापारीको लाइन जोड्ने कुरामा, यस्ता कुराहरू आउनुभन्दा त्यस्ता कुराहरूलाई हेर्नु पर्यो। हामीले छुट दिनुपर्ने गर्नुपर्ने कामहरू यसमा नि धेरै छन्। खानेपानीमा उपभोक्ताले तिर्न सकेका छैन, त्यसमा छुट कति दिने हो, त्यस्तातिर कुराहरूमा बढी छलफल गरौँ के। गरिबीको रेखामुनि भएकोलाई 20 युनिट दिएको छ, 50 युनिट गरिदिउँ, त्यतातिर छलफल गरौँ न, वृहत छलफल। यही उद्योगको बारेमा गरेको छ, यसमा त पैसा तिर्ने निर्णय गरौँ, अरू थप निर्णयहरू जनतालाई दिने सुविधाहरू के के गर्न सकिन्छ त्यतातिर गरौँ। यसमा चाहिँ अर्ध तोकेर मेरो त भनाइ यति दिनभित्रमा उद्योगपतिहरूले पैसा तिर्नुपर्छ। महालेखाले गिरा के अरे बेरोजी ठहर गरे 21 अरब 88 करोडको 25% हामीलाई टक टक जोडेर लिएर नि खटखट, त्यसै गरी खटखट पैसा तिर्ने निर्णय गरौँ। धन्यवाद।
वित्तीय नोक्सानी र बढेको जोखिमको जवाबदेहिता तय गर्ने गरी यो समिति निर्णय गर्नुपर्नेछ। सभापति महोदय, योभन्दा पहिला पनि हाम्रा यही लेखा समितिका उपसमितिले डाक्टर रिजालजीको निर्देशन चाहिँ भइसकेको छ। त्यो 76 सालमा त्यो उपसमितिले गरेको निर्देशनअनुसार एउटा निकासमा पुग्नुपर्ने हो। योभन्दा पहिलाका व्याख्यासहित माननीय योगेशजीको कुरा चाहिँ पोइन्ट वाइज आइसकेको छ, त्यसको समर्थन गर्दै केही प्रश्नसहित, किनकि योभन्दा पहिलाको हाम्रा समितिहरूले निर्देशन गरिसकेको छ। नियमित बिलिङ हुनुपर्ने लामो समय बिलिङ नभएको, नियमित डाटा डाउन नगरिएको, जसका कारण विद्युत उपयोग गरेका समयावधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन पहिला पनि गइसकेको छ। समयावधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकहरूलाई पत्र प्रेषित गरेको, प्रेषित पत्रहरूमा समेत एकरूपता नरहेको र छुट बिलको व्याख्या र प्रक्रिया समेत नियमावली अनुसार नभएको, त्यस्तै नियमित रूपमा हुनुपर्ने बिलिङ नभएको, महसुल सङ्कलन नियमावली 2073मा भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको र ग्राहकको परिसरमा जडान गरिएको टिओडी मिटरको डाटा लामो समयसम्म सुरक्षित राख्न नसक्ने अवस्थामा हाल डाउनलोड गर्ने अवस्था व्यवस्थित नरहेको, बेक्यौता उठाउन नियमावली बमोजिमका प्रावधान अवलम्बन नगरिएको र कार्यकारिणी नेतृत्व एवं पदाधिकारीहरूले जिम्मेवारीपूर्वक कर्तव्य निर्वहन नगरी राज्यकोषमा जम्मा हुनुपर्ने अरबौं रकम हालसम्म पनि प्राप्त नभएको र जोखिममा पारिएको देखिएको छ। डाक्टर रिजालजीको चौथो नम्बर बुँदामा मिति 2073-3-16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घन्टा वा सोभन्दा बढी रकम कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी रकम समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेलिगेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालन समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अझ बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन पहिले पनि दिइसकेको छ। हामी यो सबै कुरालाई ध्यान राख्दै यो महालेखा नियन्त्रक 22 अर्ब 88 करोड महसुल उठाउने गरी हाम्रा यो समितिले आउने यो व्यापारीलाई कुनै हालतमा छुट नहुने गरी यो राजस्व उठाउनु पर्ने देखिएको छ। त्यसको लागि आज चाहिँ समितिले ठोस निर्णय लिनुपर्ने त्यसमा मेरो पनि सुझाव छ। धन्यवाद।
धेरैचोटि छलफल गरिसकेको छ र विगतको छलफलमा पनि हामी सबैजना मान्यजीहरू, लेखा समितिमा भएका सदस्यहरूले सौहार्दपूर्ण वातावरणमा नै आफ्नो आफ्नो धारणाहरू राखेका पनि छौँ। तर मलाई एउटा वास्तवमा दुःख व्यक्त गर्न पनि मन लागिरहेको छ।
कि सार्वजनिक लेखा समितिको सभापतिज्यूले पनि बहुमतको आधारमा यो विषयको निर्णय गर्न खोज्नु भएको पनि विगतमा छैन यो विषयमा, र मान्यजीहरूले पनि जबरजस्ती चाहिँ गराउन खोज्नु भएको पनि थिएन। जब सौहार्दपूर्ण वातावरणमा सार्वजनिक लेखा समितिभित्र यो विषयमा छलफल भइरहेको थियो भने र हामीले यो विषयमा निर्णय गरेका पनि थिएनौँ भने प्रतिनिधि सभाको बैठकमा मान्यजीहरू, सभापतिजीहरू यो विषयमा एक अर्कामाथि टीका टिप्पणी गर्ने जुन आफ्नो धारणाहरू राख्नुभएको छ, त्यसबाट मलाई वास्तवमा म पनि के अरे प्रतिनिधि सभाको बैठकमा थिएँ, दुःख लागिरहेको थियो। किनभने यो भित्रको विवाद, हामीमाथि जुन जिम्मेवारी थियो, निर्णय गर्ने जिम्मेवारी छ, हामी निर्णय गर्छौँ, त्यो निर्णय रोक्न गर्न कसैले रोकिरहेको पनि बाहिरको छैन, यदि छ भने कुनै व्यक्तिलाई होला, तर हामी तपाईँको यो कुरालाई निर्णय नगरिकन जुन हामी प्रतिनिधि सभाको बैठकमा एक र अर्कालाई आरोप र प्रत्यारोपमा कसैको म नाम लिन चाहन्न, जुन व्यक्त गर्यो त्यो वास्तवमा एउटा दुःखदै कुरा हो। र त्यसकारण मैले दुःख व्यक्त यहाँ तपाईँको गर्छु भनेर मैले अगाडि मैले निवेदन गरेँ। र अहिले जहाँसम्म यसको बारेमा छ, यसमा सर्वसम्मति छ, सबैको मनसाय एउटै छ कि बक्यौता जुन रकम छ त्यो असुल हुनुपर्दछ। आज यो विषयमा मलाई लाग्छ यो विषय राष्ट्रिय स्तरको विषय भएको छ, आम जनताको चासो यो विषय भएको छ। किनभनेदेखि एउटा साधारण नागरिक, नेपालको नागरिक औषधि उपचार गम्भीर रोग लागेको बेलामा 10 रुपैयाँ या 10,000 या 5,000 को अभावमा उपचार गराउन नपाएर र त्यस किसिमको सुविधा सरकारबाट नपाएर मृत्युवरणको अवस्थामा पुग्दछ भने यत्रो ठुलो रकम हिनामिनाको बारेमा सरकार या सार्वजनिक लेखा समिति गम्भीर नहुनु यो दुःखदै कुरा हो। त्यसकारण मलाई लाग्दछ यदि सार्वजनिक लेखा समिति यो विषयमा एक रूपता भए, एक रूप एक विचार भएर यदि निर्णय गरेन भने जसरी तपाईँको विभिन्न विषयहरूमा यो देश वास्तव भन्नुहुन्छ भनेदेखि विभिन्न ठाउँमा भ्रष्टाचार यति मात्रामा भइरहेको छ, जुन कारणले गर्दा जनतामा राजनीतिक दलहरूप्रति, सांसदहरूप्रति एक किसिमको वितृष्णा उत्पन्न भइरहेको छ र विभिन्न ठाउँमा यहाँहरूले पनि हेरिरहनु भएको छ, नाराहरू तपाईँको निस्किरहेको छ, लगाइरहेको छ, जुलुसहरू निस्किरहेको छ। र आज वास्तवमा त्यही कारणबाट अहिले हामी सबैजना यहाँ गम्भीर पनि भएका छौँ, सचेत पनि भएका छौँ। त्यस कारणले धेरै कुरा गर्नुभन्दा यति 21 अरब 88 करोड जुन बढेको छ, 7वटा नेपालमा प्रदेश र सङ्घीयता आएपछि दुईवटा प्रदेशको सरकारको बजेटको बराबर यो तपाईँको के अरे 21 अरब 88 करोड छ र महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। र महालेखा परीक्षक वास्तवमा एउटा संवैधानिक निकाय हो र त्यो निकायलाई यस सरकारले तपाईँको मानेन, कुनै निकायले तपाईँको मानेन भने महालेखा परीक्षकको के काम त? महालेखा परीक्षकले किन तपाईँको यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर, समय लगाएर, सरकारको लगानी तपाईँको पैसा त्यसमा खर्च गराएर, कर्मचारी राखेर किन निर्णय गर्नुपर्ने हुन्छ र? किन त्यो राख्नु पर्यो निकाय? त्यस कारणले गर्दा मलाई लागिरहेको छ कि यसमा ट्रेड के अरे डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिई उपभोग गरेका औद्योगिक, व्यापारिक या गैर व्यापारिक वर्गका ग्राहकबाट बक्यौता असुल गर्नुपर्ने जुन रकम छ महालेखा परीक्षकको प्रतिवेदन, त्यसपछि बाँकी पनि जुन असुल गर्नुपर्ने छ त्यो तपाईँको असुल गर्नै पर्छ। मेरो तपाईँको व्यक्तिगत आफ्नो धारणा छ, कुनै पनि हालतमा गर्नुपर्दछ। यहाँ वास्तवमा हामी यस्तो किसिमको विवादमा परिरहेका छौँ, जस्तो लाग्छ व्यापारी वर्गबाट हामी धेरै नजिक भएका छौँ, कोही लाग्छ तपाईँको नेपाल विद्युत प्राधिकरणको कार्यालयबाट धेरै नजिक भएका छौँ, कोही उहाँको वकालत गरिरहेका छौँ जस्तो लागिरहेको छ, कोही उहाँको वकालत गरिरहेका छौँ जस्तो लागिरहेको छ। त्यसकारण कसैको वकालत नगरेर हामीले मुलुकको आर्थिक अवस्था बलियो बनाउनुको लागि यो मुलुकमा वास्तव मुलुकको पैसा, जनताको करबाट उठेको पैसा कसैले पनि तपाईँको नपचाओस्, कसैले पनि तपाईँको यो भ्रष्टाचारको रूपमा यसलाई तपाईँको ननिलोस् भन्ने कुराको लागि के छ भनेदेखि म आग्रह गर्दै यो निर्णयमा अरू कुनै होइन, यसमा वास्तवमा लाल आयोगको पनि प्रतिवेदन छ, मान्य तपाईँको मिरेन रिजालजीको पनि प्रतिवेदनमा उल्लेख छ, सार्वजनिक लेखा समिति विगतमा पनि निर्णय गरेको छ। त्यो सबै निर्णयलाई आधार मानिकन हामीले वास्तवमा जुन बक्यौता रकम जुन छ महालेखा परीक्षकको जो प्रतिवेदन छ त्यो लगायत अहिलेसम्मको असुल उपर गर्नुपर्ने त्यो असुल उपर जसरी पनि सार्वजनिक लेखा समितिले गर्नको लागि निर्णय गर्नुपर्छ भन्ने भनाइ राख्दै म आफ्नो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यही विषयमा चर्चा हुन्छ, किनकि यसमा यति धेरै छलफल छलफल भयो तर फल चाहिँ केही पनि आएन, छलफल चाहिँ धेरै भयो। आज सञ्चारकर्मी साथीहरू पनि यहाँ यति धेरै उपलब्ध हुनुहुन्छ, यही चिज नै चलेको छ, जहाँ पनि यही चलेको छ, तर केही पनि छैन। अब एउटा कुरा चिया पसलमा पनि सबैले के भन्छन्, विद्युत त तिर्नुपर्छ, सबैले भन्छन् विद्युत तिर्नुपर्छ। हामीले चरम लोड सेडिङमा परेको हामी उद्योगले चलाएको रहेछ, प्रिमियम शुल्क पनि बुझ्यो अब त जनताले। सबै हामी यहाँ छलफल गरेको सबै भिडियोहरू हेरेर प्रिमियम शुल्क कस्तो, डेडिकेट लाइन कस्तो, होइन, ट्रङ्क लाइन कस्तो, सबै थाहा भयो। अब सबैले भन्छन् विद्युत बक्यौता तिर्नुपर्छ भनेर। यहाँ पनि मान्यज्यूहरूको सबैको एउटै कुरा छ, विद्युत बक्यौता उठ्नु पर्यो, तिर्नुपर्छ भन्ने कुरा, तिर्नुपर्छ। अस्ति सदनमा सभापतिज्यूले भन्नुभयो 22 अर्ब उठाउनुपर्छ भन्ने कुरा उहाँले सदनमा बोल्नुभयो। मेरो पूर्ण समर्थन छ, मेरो एकबद्धता छ, 22 अर्बै उठ्नुपर्छ, उठ्ने कुरामा उठ्नु पर्यो भन्ने कुरा हो। अर्को यो चिजमा योभन्दा अगाडिका समितिले, सर्वोच्चको फैसलाले, महालेखाको प्रतिवेदनले, लाल आयोगले र संसदले पनि स्वीकारिसकेको कुराहरूलाई फेरि यो समितिमा फेरि यो छलफलमा ल्याउनै नपर्ने कुरालाई फेरि ल्याएर फेरि यहाँ छलफल गरेर यति लामो हाम्रो यो चलिरहेछ निरन्तर। अनि त्यसपछि पनि फेरि यो टिओडी मिटरको कुरा भयो भने विद्युत उद्योगीले चाहिँ पैसा तिर्ने, ल तिर्छु, यो दे त्यो दे वाला टाइपको पनि धेरै लामो लामो यसमा चल्न थाल्यो। अब टिओडी मिटरको कुरा आयो, टिओडी मिटरमा कहिले छैन भने कहिले छ भन्यो। यहाँ चाहिँ लगभग 70-80 बोराका लगभग अभिलेखका ऊहरू आए, बोराका बोरा आए। त्यसमा यहाँ अध्ययन गर्छौँ, फर्काउँछौँ भन्ने कुराहरू पनि भयो। अब हामीले प्राविधिक राखेर त्यसमा पढ्यौँ पढेनौँ, चेक गऱ्यौँ गरेनौँ, त्यसको पनि हामीलाई केही पनि जानकारी छैन। त्यो टिओडी मिटर, यदि त्यो टिओडी मिटरको त्यो डाटा ठिक छ यो छ भने त यो विवाद त त्यहीँ पनि सकिन्थ्यो होला, होइन। अनि यो अर्को कुरा चाहिँ एउटा अब यो यसलाई चाहिँ कन्क्लुजनमा लानुपर्ने अवस्था देखिन्छ। यो टिओडी मिटरको डाटा के हो? यो पहिला छैन भनेको थियो, अहिले छ भनेको छ। अब यो अध्ययन गर्ने हो कि नगर्ने हो भन्ने कुराहरू एउटा कुरा भयो। अर्को कुरा सञ्चार माध्यमबाट सुन्छौँ, अब यसलाई चाहिँ आजबाट चाहिँ यसलाई अख्तियारमा लाने, अख्तियारमा लगेर कारवाही गराउने, अख्तियारमा लगेर कुलमान घिसिङको यो गर्ने त्यो गर्ने कुराहरू पनि हामीलाई थुप्रै सञ्चार माध्यमबाट पनि हामीलाई बिहानबाट हिजोदेखि फोनहरू पनि आउन थाले, यो के भइरह हो, पर्दा पछाडि अर्को खेल छ कि, यो पनि हामीलाई थाहा भइरहेको छैन, होइन। अब हामी के जान्छौँ भने एउटा चरम लोड सेडिङको बेलामा कुलमान घिसिङज्यूले यो लोड सेडिङ अन्त्य गर्नुभएको थियो, होइन। त्यसपछि उहाँले अहिलेको अवस्था दुई कार्यकालमा यहाँ अहिले आइसकेको छ। आज माइनसमा गएको संस्था प्लसमा भएको छ, प्लसमा छ सबै हिसाब किताबहरू। बङ्गलादेश र इन्डियासँग पनि यसको सम्झौता भइरहेकै छ। र अहिले आएर त्यही मान्छे चाहिँ, एउटै मान्छे चाहिँ नायक, एउटै मान्छे चाहिँ खलनायक चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति जान्न मन लागिरहेको कुराहरू छ। र पुरस्कार दिने ठाउँमा पुरस्कार दिनुपर्छ, दण्ड दिने ठाउँमा दण्ड पनि दिनुपर्छ। तर अब यो अख्तियारको कुरा चाहिँ के हो, यसमा पनि अलिकति स्पष्ट हुन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। धन्यवाद।
सचिवसहित कर्मचारी मित्रहरू र अन्य उपस्थित, यो पूर्ववक्ता मान्यज्यूहरूको धेरै कुरा आइसकेको छ र रामकृष्णजीले पनि राख्नुभयो। मलाई अलिकति चित्त नबुझेको र हाम्रो आफ्नो गरिमालाई पनि जोगाउन हामीले नै नसकेको हो कि जस्तो लागेको छ। लेखा समितिमा छलफल भइराखेको छ, हाम्रै लेखा समितिकै साथीहरूले त बोलेपछि अरू मान्यज्यूहरूले त बोल्ने नै भयो। यो विषयमा आफ्नो ढङ्गले आफ्नै ढङ्गले कुरो गरेको सुने र अब एकचोटि फर्केर त नहेरौँ, तर कुरो चाहिँ फर्केर गरौँ भन्ने लागिरहेछ मलाई। हामी लेखा समितिको बैठक, लेखा समितिको फर्मेसन हुने बेला पनि सायद एउटा दुईवटा ओरिएन्टेसन टाइपको अथवा मिटिङ भएको जस्तो लाग्छ र अहिले फेरि गर्नु पर्ला जस्तो छ। यहाँ विवाद अलि बुझ्ने जान्ने बुझ्ने मान्यज्यूहरूले नै सायद यो प्रोपोगन्डाकै लागि हो कि अथवा के हो, यो प्रवेश गर्नु नपर्ने विषय प्रवेश गरायो भनेर बारम्बार बारम्बार भनिराख्ने र भनिराखेको हुनाले मैले यति भने, तर हामीले यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फेरि पनि लेखा समितिको काम, कर्तव्य, अधिकार, के बोल्ने के नबोल्ने, अनि लेखा समितिमा प्रवेश गरिसकेको विषयमा कपोकल्पित ढङ्गले आफ्नै ढङ्गले निर्णय नभएको कुराहरू भन्ने, अनि मान्छेलाई बाहिर भ्रम छर के अरे केही समय भाइरल हुनको लागि जे पनि बोलिदिने, यो पद्धति भयो भने न त राष्ट्रलाई फाइदा हुन्छ न आफूलाई फाइदा हुन्छ। र अर्को कुरो यही डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा धेरै कुरा भएको छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राख्नु भएको छ। मेरो मान्यज्यूहरूकै विचारमा मेरो एकदम सहमत छ। र आजसम्म मैले कुनै पनि मान्यले उठाउनु पर्ने बक्यौता उठाउनु हुँदैन भनेको छैन, तर यहाँ कसरी प्रस्तुत गरिएको छ भने केहीले उठाउनै नहुने, केहीले उठाउनै पर्छ भन्ने तरिकाले। र योगेश मान्यजीले पनि कुरा राखिसक्नु भएको छ, अरू मान्यजीहरूले पनि राख्नु भएको छ। लेखा समितिको अधिकारको विषयमा रहेको जुन 1188 करोड बक्यौता भनेर महालेखाले निर्क्योल गर्दा गर्दै तत्कालीन सरकारले चान्चुन 15-16 अरब घटाएको देखिन्छ। त्यो किन घटायो? त्यो बाहिर नलगिकन त्यही 8 अर्बको सन्दर्भमा 6 अर्ब कुच र बक्यौताको जरिवाना गरेर 8 अर्ब रकमलाई उठाउनु पर्ने देखाएर यही उठाउनु पर्नेमा पनि उद्योगीहरूले तिर्छु भनेकै छन्। खालि उहाँहरूले आफूलाई बलियो प्रमाणको रूपमा रहेको टिओडी मिटरको रेकर्ड खोज्नु भएको जस्तो लागे भन्नुभएको थियो। त्यसकारणले अहिले यो बक्यौता नियमअनुसार उठाउनु पर्ने बक्यौता उठाउने, पूर्ववत मान्यहरू वक्ता मान्यहरूले बोले चाहिँ उठाउने र आजसम्म यत्रो दिनसम्म यसरी राखेको किन हो? यसको बृहत छानबिनको लागि सम्बन्धित निकायमा पठाउँदा राम्रो, किनभने लेखा समितिले सैद्धान्तिक रूपले छलफल गर्ने, सैद्धान्तिक रूपले निर्देशन दिने भावनाले त्यस्तो गर्ने र माननीय डाक्टर वीरेन्द्र रिजालकै ले पनि सुझाव दिएको अथवा उपसमितिको प्रतिवेदन र अन्य उपसमितिहरूको प्रतिवेदन र महालेखा परीक्षकको प्रतिवेदनलाई आधार बनाएर यो समितिले अगाडि बढ्दा हुन्छ भन्ने विचार राख्छु। धन्यवाद।
अलिकति फरक कुराहरू छन्। हुन त मैले त्यो प्रवेश त गराउन मन थिएन र गर्न पनि इच्छा थिएन, तर सन्दर्भले अलिकति पेचुलो नै बनिरहेछ। सार्वजनिक लेखा समिति प्रतिपक्षको हुन्छ भनेर हामीले मात्र होइन, अघिल्लो पटक संसदमा हामी नै थियौँ यो सार्वजनिक लेखा समितिमा। चुनाव आउन आँटेको थियो। चुनाव आउन आँटेको बेलामा हाम्रो नेपाली काङ्ग्रेसको सांसद त्यतिखेर सभापति भरत शाह हुनुहुन्थ्यो। मैले राजनीतिक रूपमा कसैलाई अपेक्षा लाउँदैन। त्यतिखेर तत्कालीन एमालेका साथीहरू चाहिँ पटक पटक त्यो आवाज उठाउनु भयो, तर उहाँले कहिले भन्नु भएन कि यो विषय किन प्रवेश गराउनुहुन्छ, किन यो विषय चाहिँ तपाईँहरूले राख्नुहुन्छ भनेर कहिले पनि भन्नु भएन। किनभने सांसदहरू आफैमा सार्वभौम हुन्छ, आफैमा स्वतन्त्र हुन्छ, आफ्नो विचार राख्न पाउँछ। तसर्थ यो विषयमा कसैले चाहिँ तर्क गरेर खण्डन गरेर त्यसले काहीँ पुगिँदैन। यो भन्नुको कारण के हो भने हामीले सहमतिको आधारमा गऱ्यौँ भन्ने एउटा खालि स्मरण गरौँ। सार्वजनिक लेखा समिति जतिखेर सभापति बनिराख्नु भएको थियो, त्योभन्दा पहिले सरकार कोलुसन पार्टनरको सरकार थियो, सबै सभापतिहरू चाहिँ हामी चयन गरेका थियौँ। त्यतिखेर एमालेका थियौँ। पछि एमाले सरकारदेखि बाहिर निस्किसकेपछि नेपाली काङ्ग्रेस र माओवादीको सरकार बनिसकेपछि मात्रै भागबण्डाहरू गरेका थिए। त्यही पनि त्यतिखेरका फेक्चुअल थियो त्यतिखेरको सरकार। झन्झनै मलाई लाग्छ तीनटा समितिको सभापति दियो, त्यसमध्येमा प्रतिपक्षका साथी नेकपा एमाले भएको कारणले उहाँहरूले सभापति दिएको हो। र सहमतिको कुरा जहाँसम्म छ, यहाँ त सहमति के 5 वर्ष सरकार जाने, सँगै स्वर्ग र सँगै नर्क के के भन्ने त के भयो। र एउटा चाहिँ यो सन्दर्भ मैले त्यति टिका टिप्पणी गर्न चाहन्न। र त्यही सन्दर्भमा अलिकति सानो कुरा मात्रै जोड्न खोजेँ कि तपाईँहरूसँग म विशेष आग्रह गर्न चाहन्छु, एउटा कालखण्डमा कसैले अपराध गरौँ या गल्ती गरौँ भने त्यही मोडलबाट जानुपर्छ भन्ने हो त? ल हिजो जो जो लेखा समितिका साथीहरू सभापति हुनुहुन्थ्यो, त्यो साथीहरू लोकतन्त्रको या आफूलाई प्रजातन्त्र या डेमोक्रेसी या गणतन्त्रमा सबभन्दा सुन्दर पक्ष भनेर प्रतिपक्षलाई दिने भनेर आवाज उठाउँदै गर्दा दिनु भएन। अब त्यही सिको सिक्ने त उहाँहरूले हिजोसम्म गल्ती गर्यो या कुनै किसिमको चाहिँ केही मिस्टेक गरे, यसलाई हामी दोहोऱ्याउने कि सच्याउने? आज यत्रो बहस छ, हिजोसम्म पैसा उठाउन नसकेको डेडिकेटेड लाइन आज उठाउनुपर्छ भने किन छलफल गरिरहेको छु भन्दा हिजोको गल्तीलाई हामी सच्याउने हो। तसर्थ लोकतन्त्रको एउटा सुन्दर पक्ष के भने सार्वजनिक लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ, यो कुरामा किन्तु परन्तु केही छैन, यति भन्न चाहेँ राजनीतिक रूपमा। अब दोस्रो कुरा, अर्को कुरा, म त त्यो दिन संसदमा थिइनँ सभापतिज्यू, मैले सुने पछि अलिकति छ्यासम्यास पुरै त सुन्न पाइनँ, तर सभापतिज्यूले एउटा प्रश्न गर्नुभएको छ, कसलाई भन्नुभयो मलाई थाहा छैन, एउटा गम्भीर प्रश्न उठाउनु भएको छ सार्वजनिक लेखा समितिको विषय संसदमा कि 22 अर्ब हामीले उठाउन खोजिराखेका थियौँ, अर्को चाहिँ कति अर्ब छोडिदियो भनेर किसिमको कुरा गर्नुभयो र त्यही शब्दमा केही घुसाउनु भयो भने कि दलाल सांसद भन्नुभयो। सभापतिले एकजना दलाल सांसद भन्नुभयो। हामी सदस्य भएको सदस्य, तपाईँ सभापति यहाँ मान्य सदस्यहरू आफ्नो सदस्यलाई दलाल भन्न कति उचित हो या होइन, या दलाल सांसद कसरी बस्नुहुन्छ, यसको बारेमा केही भेरिफाई त गर्नु पर्ला। यो त गम्भीर प्रश्न हो। आफ्नो सदस्यमाथि तपाईँले गम्भीर प्रश्न गरिसकेपछि त्यसको बारेमा त कमसेकम छलफल गर्नु पर्यो। तपाईँ सार्वभौम संसदमा बोल्नु भएको छ, त्यसो यो विषयमा पनि तपाईँसँग मेरो खालि आग्रह हो, के बोल्नुभयो म त्यो दिन त थिइनँ, खालि पछि छ्यासे सुने, त्यसको फेरि डिटेल मलाई थाहा छैन, त्यसको खालि सुन्दाखेरिको कुरा नमिठो लाग्यो। र अर्कोसँग शक्ति पृथ्वीको सिद्धान्त हुन्छ, मैले धेरै लामो कुरा गर्नु, तपाईँहरू सबभन्दा राम्रो जानकार मान्छे। शक्ति पृथ्वीको सिद्धान्तमा न्यायपालिका आफ्नो हुन्छ, व्यवस्थापिका आफ्नो कार्यक्षेत्र छ र कार्यपालिकाको आफ्नो क्षेत्र छ। कार्यपालिकाले गरेको कुराहरू हामी व्यवस्थापिका संसदले मान्नै पर्छ भन्ने छैन। ल एउटा सरकारले बनायो, एउटा लाल आयोग प्रतिवेदन बनायो, के गर्यो त्यसको हामी सार्वभौम संसदले मान्नै पर्छ भन्ने छैन। तसर्थ उहाँहरूले त्यो लाल आयोग प्रतिवेदन र अदालतको कुरा देखाएर कति अर्ब के गर्यो कसो गर्यो हामीलाई किन्तु परन्तु छैन। हामी सार्वभौम संसद भएको कारणले, हामी सार्वजनिक लेखा समितिको सदस्यको भएको कारणले हामी कुनै छुट दिन पनि चाहन्नौँ, हामी कुनै छुटको प्रश्न पनि गरेका छैनौँ, हामीले गर्न पनि चाहँदैनौँ। र तपाईँलाई हेक्कारोस्, हाम्रो पार्टी माओवादी पार्टी त्यसको प्रतिनिधिको रूपमा बोल्दैछु कि हामी अहिले पनि 21 अर्ब र 88 करोड पैसा उठाउनुपर्छ। यो संसदको कुरा हो, हामी सार्वभौम संसदको कुरा हो। सरकार को थियो के थिएन, जहाँसम्म कुरा हो माओवादीको सरकारको पालाको 9-9 वर्षको कुरा गर्नुभयो, झन्झनै 10 वर्षको कुरा गर्नु के अरे उसमा ऊर्जा मन्त्रालयको, हामी त्योतिर जान चाहन्नौँ। म त भन्न चाहन्छु देशको भ्रष्टाचारसँग 8-10 वर्ष किन 2048 सालदेखिको फाइलहरू खोलौँ, चाहे व्हाइट बडीको, चाहे टनकपुर काण्ड होस्, चाहे महाकाली सन्धि होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ गिरिबन्धु टी एस्टेट होस्, चाहे चाहिँ विभिन्न भुटानी शरणार्थीदेखि लिएर एवं प्रकारका धेरै केसहरू छन्, धेरै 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 छन्। अझै धमिजा काण्डदेखि लिएर 48 सालदेखिको कुराहरू खोलौँ न, सुशासनको प्रत्याभूति दिनको निम्ति हामी त्योतिर दिन सक्छौँ कि सक्दैनौँ? 48 सालदेखिको कुरा को को सरकारमा थिए, को को भ्रष्टाचार गरे, को को अनियमितता गरे, त्यसको बारेमा जनतालाई डिटेल रूपमा अझ छानबिन गर्न सकिन्छ। जो जो पदाधिकारी साथीहरू हुन्छ त्यसको बारेमा खोज्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी प्रश्नहरू गर्नुपर्ने हुन्छ। एक आध वर्ष 10 वर्षको कुरा मात्रै होइन, यहाँ त 40-40 वर्षदेखिको चाहिँ शासन सत्तामा चाहिँ भ्रमलुट गरेका कुराहरूलाई आज हामी सार्वजनिक गर्ने कि नगर्ने। र अर्को कुरा, संसदका साथीहरू सदस्य बोलिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को कुरा बेतुकका तर्क भन्नुहुन्छ, सांसदले राख्नुहुन्छ यार बेतुकको तर्क त भन्न मिलेन। यो विषय पनि त्यत्तिकै ख्याल गर्नुपर्छ। हामी सबै सांसदको सदस्यको आफ्नो सार्वभौम अधिकारको कुरा छन्, आफूले बोल्ने अधिकारको कुरा छन् र यो विषयलाई हामीले अहिलेसम्मका देखिएका कुराहरू चाहिँ अब जहाँसम्म चाहिँ मैले पृथकीकरणको सिद्धान्तदेखि लिएर मैले अघि भने 2072देखि 2048 सालको मैले जति कुराहरू गरेँ त्यसको बारेमा हामी सार्वजनिक लेखा समितिले बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। र अब मैले जहाँसम्म डेडिकेटेड ट्रङ्क लाइनको कुराहरू गरेँ, अर्को गजबको कुरा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँलाई आज सार्वजनिक रूपमा भन्दैछु, यही ठाउँ बसिरहेको थिएँ म अघिल्लो संसदमा, यही ठाउँ हो।
त्यतिखेर कोही बोल्नु अलिक भाषा के भयो, हामी थारूको छोरा कहिलेकाहीँ शब्द प्रयोग गर्छौँ, मिठो भयो या नमिठो भयो, म त्यतिखेर पनि प्रश्न गरेको थिएँ। त्यही महालेखा परीक्षकले त्यतिखेर झन्झनै 9 अर्ब कि 10 अर्ब पैसाको बेरुजु थियो त्यो बेलामा। त्यतिखेर त्यो बेलामा कोही बोल्न चाहनु भएन, हामी 3 जना सांसद मात्रै बोल्यौँ। त्यो बेलामा उठाएको थिएन पैसा, चाहे अहिलेको कार्यकारी पदाधिकारी हो, चाहे त्यतिखेर सरकार हो, चाहे कोही होस्, त्यो बेलाको 3 जना बोलेका थियौँ सांसदमा। त्यहाँ चाहिँ एकजना मान्य राजन केसी, एकजना मान्य तत्कालीन लेखराज भट्ट र म। मैले त्यतिखेर प्रयोग गरेँ कि सर्वसाधारणको बिल महसुल तपाईँहरू चाहिँ 3 महिनामा तिरेन भने डबल पैसा सहितको जरिवाना सहितको पैसा उठाउनुहुन्छ। अनि उद्योगपतिहरूको चाहिँ उद्योगपति साथीहरूको चाहिँ तपाईँ अहिलेसम्म लाइन पनि काट्नुहुन्न, लाइन पनि तपाईँ प्रवाह गरिराख्नु भएको छ। अनि कतै तपाईँ पैसा नउठाउने, केही पनि नगर्ने, कतै तपाईँ कम्मल ओढेर भन्दा प्रश्न कतै गाली दिनुभयो कतै दिनुभयो मलाई थाहा छैन कल्पनाभन्दा, तर सत्य कुरा मैले त्यतिखेर बोलेँ। र अहिलेको विद्युत प्राधिकरणका या सरकार त्यो बेलाका पैसाहरू अबको चाहिँ सार्वजनिक लेखा समिति, अदालत, विभिन्न निकायले चाहिँ प्रतिवेदनमा सबै उठाउनुपर्छ भनिसकेपछि त्यतिखेरको तत्कालीन विद्युत प्राधिकरण, अहिले पनि विद्युत प्राधिकरणका चाहिँ एमडी हुनुहुन्छ, उठाउन थालिसकेपछि मैले च्याबस दिएँ, ल मैले उठाएको एजेन्डामा तपाईँहरू आउनुभयो, तसर्थ तपाईँले उठाएका राज्यको हरेक सम्पत्ति, यहाँ कुनै पात्रको होइन, कुनै विद्युत प्राधिकरण, कुनै सरकारको होइन, यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति उठाउनुपर्छ, राज्यको सम्पत्ति सबैको साझा हो। तसर्थ यो विषयमा उठाउँदा उहाँ आउनुभयो, त्यसको निम्ति स्वागत छ, धन्यवाद छ भन्यो। र आज मैले उहाँको प्रशंसा गरिरहेको छु कि तपाईँले आफ्नो कार्यकालमा तपाईँले लोड सेडिङदेखि त्यतिकै तपाईँ मात्रै होइन, एउटा लिडरसिप त्यतिखेर चाहिँ पुष्पकमल दाहाल, जनार्दन शर्मादेखि लिएर तपाईँहरूसँग टिमले आज लोड सेडिङ मुक्त गर्नु र उज्यालो नेपालको कुरा गर्नुभयो। आज भोट मागिरहेको छैन हामीले। यो विषय उठाउँदा आजको सरकारले तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक राख्नु भएको छ, प्रश्न उठाउनुभयो, केही प्रश्न उठाउनु ठिक छ, प्रश्न उठाउनुभयो। म एउटै शब्द के प्रयोग गर्नु छ, 21 अर्ब 88 करोड पैसा उठाउँ एउटै शब्दमा। र अर्को मैले विषयवस्तु चाहिँ प्रयोग के गर्न खोजेँ भने कसले गल्ती गर्यो, कसले के गरेन, कसो गरेन, अर्को छानबिन हुन्छ। यो सरकारको काम हो। यदि सरकारलाई चित्त बुझेन आफ्नो कर्मचारीसँग, आज पदाधिकारीको कुरा भने सरकार पनि एउटा आफ्नो जिम्मेवार हुन्छ, सरकारले कारवाही गर्न सक्दैन। त्यो यो विषयलाई हामीले एउटै कुरामा चाहिँ लेखौँ, अहिले केही लेख्नु परेन। 21 अर्ब 88 करोड पैसा चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने भन्ने एउटा सहमति गरौँ। यदि होइन त्यो भित्रमा कुनै षड्यन्त्र, छलछाम, कुनै चाहिँ राजनीतिक स्वार्थ या कुनै किसिमको भिजन राख्नु भएको छ भने किमार्थ हामी स्वीकार्दैनौँ। हामी त्यसको बारेमा हामीले चाहिँ कुनै किसिमको चाहिँ अन्तर्यमा चाहिँ तपाईँहरूले या कसैले गर्नु भने हामी अहिले प्रतिपक्षमा छौँ, हामी आफ्नो ठाउँमा चाहिँ त्यसको विरोध, त्यसको खण्डन हामीले गर्छौँ। तसर्थ तपाईँहरूले सर्वसम्मतिमा निर्णय गर्न चाहन्छु भने हामी 21 अर्ब 88 करोड पैसा एक शब्दमा लेखौँ, उठाउँ। अरू विषय कहाँ कहाँ गल्ती हुन्छ, अख्तियारको दुरुपयोगको या कुन आफ्नो छानबिन गर्नु होला, त्यसको बारेमा अर्को विषयको कुरा हो। र अहिले यति भने र अरू धेरै विषयवस्तुहरू भन्नुभन्दा पनि साथीहरूको चाहिँ उठाएका विषयवस्तुहरू छन्, त्यहाँका चाहिँ विषयवस्तुदेखि लिएर चाहिँ मान्यज्यूहरू उठाएका छन्। फेरि पनि भन्दैछु, हामी सार्वभौम संसदका सदस्य भएको कारणले, हामी प्रतिपक्ष संसद भएको कारणले, हामी सार्वजनिक लेखा समिति सदस्य भएको कारणले कुनै राजनीतिक दलसँग कार्य मेरा पार्टीका लिडर के भन्नुहुन्छ, पार्टीको त्यो बाहिरी होइन, यो संसदभित्र हामीले चाहिँ सार्वजनिक लेखा समिति प्रतिपक्षको हो भन्ने, अनि को राजनीतिक सहमति गर्ला के गर्ला त्यो कुरा हामी संसदभित्रको सार्वजनिक लेखा समितिमा यो कुरा बोल्छौँ। तसर्थ यो कुरामा हामीलाई कुनै तपाईँहरू प्रतिवाद गर्नुहोस्, तपाईँहरूको आफ्नो खण्डन गर्नुहोस्, आफ्नो तर्क पेस गर्नुहोस् र तर्क र पेस गर्दा जनता पनि छन् भन्ने कुरा गर्नु। आज चोक चौरामा जनताले प्रश्न गरिराख्नु भएको छ, ल हामी त नमानौला र सहमति, तपाईँलाई चोक चौरा होइन, यो प्रतिपक्षलाई दिने चलन थियो सार्वजनिक लेखा समिति, के भइरहेछ भने त प्रश्न त जनताले गर्ला, जनताले गर्नुहुन्छ, हामी किन सोध्नुहुन्छ? त यति कुरा भन्न चाहेँ। धन्यवाद।
किन तिर्नुपर्ने भन्ने एउटा वेब जसरी सुरु गर्न खोजिएको छ, त्यो चाहिँ नि एउटा सीमित समुदाय र वर्गमा नभएर मैले भने नेपालमा टोटल सङ्ख्या परिवारको सङ्ख्या 67 लाख, 3 करोड जनसङ्ख्यामध्ये त्यो 67 लाखको घरमा पुगेको छ। यो कुरा कसरी हेर्छ लेखा समितिले, कसरी लिन्छ यो सरकारले भनेर। अब भाष्य कसरी निर्माण गरिया छ भनेदेखि अब प्रधानमन्त्रीले पनि तिर्नुपर्ने तिर्नुपर्छ है भनिराख्नु भएको छ, विवाद मैले देख्दिनँ। हामी पनि सबैको एउटै मुख छ होइन, किन 6 करोड, यो त जुन 81 अरब 88 लाख छ त्यो सम्पूर्ण रूपबाट बकौता असुल हुनुपर्छ भन्नेमा हाम्रो विवाद देखिन्न। तर बाहिर के पुगिरहेछ भनेदेखि हाउस होल्डहरूमा र सडकमा चाहिँ के पुगेको छ भने जनताहरूलाई होइन, यिनीहरूलाई बचाउनुको निम्ति यो लेखा समिति पनि लागेको छ, सरकार पनि लागेको छ भन्ने पुगेको छ। मैले जस्तो बुझेको छु त्यस्तै तपाईँहरूलाई बताइरहेको छु। हेर्नुहोस्, यो आगाको झिल्को भने धेरै ठुलो चाहिँदैन। बङ्गलादेशको मुभमेन्टमा तपाईँहरू एकजना मान्छे एउटा नाइद इस्लाम भन्ने चाहिँ म सम्झन्छु, अरू दुईजना सँगसँगैलाई ढाकाबाट कोमिला लगाएर बेसकन पिटेर मऱ्यो भनेर छाडेको मान्छे कसैले हस्पिटलमा पुर्याइदिए अनि त्यसपछि बाँच्यो, सक्ने भएपछि सामाजिक सञ्जाल मार्फत यिनीहरूले मुभमेन्ट सुरु गरे। त्यस कारणले यो आगाका झिल्कोहरूलाई चाहिँ नि बल्न नदिनुको निम्ति राज्यका सम्पूर्ण स्तरहरू, राज्य र सरकार कुनै दल मात्रै होइन, यो कुरामा चाहिँ नि संसदमा रहेका लेखा समितिले जनताको अघिल्तिर प्रश्न गर्नुपर्ने हुन्छ, त्यहाँ केही गोलमाल भयो भने। त्यसैले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिउँ, एउटा चाहिँ नि मेरो कुरा। अब तिर्ने कुरा चाहिँ नि हामीले महालेखा परीक्षकले जे 21 अरब 88 लाख भनेको छ, करोड भनेको छ, त्यो 81 अरब 28 लाखमा करोडमा किन यो 6 अरब अथवा 8 अरबमा आयो, त्यो प्रश्न चाहिँ नि हामीले सोध्नुपर्ने ठाउँ सोधौँ, प्राधिकरणलाई सोधौँ, जसलाई सोध्नुपर्ने त्यसका पछाडिका पृष्ठभूमि के हो, त्यहाँ विभिन्न ढङ्गबाट अदालतबाट आएका निर्णय र त्यसले हेल्डअप गरेर राखेका कुराहरू त्यसलाई सोध्नुपर्ने जरुरी छ, नम्बर 1। अब यसलाई चाहिँ नि मेरो चाहिँ अनुरोध तपाईँहरूसँग, यहाँ कहीँ कसैको फन्डामेन्टल मैले मतभेद देखिरहेको छैन, तर फन्डामेन्टल मतभेद चाहिँ नि कहाँनिर चाहिँ छ भनेदेखि एउटा पक्ष चाहिँ जसरी नै बक्यौता उठाउनुपर्छ भन्ने छ, हामी पनि जसरी पनि बक्यौता उठाउनुपर्छ भन्ने पक्षमा छौँ। अनि त्यो बक्यौता उठाउनुपर्छ भन्ने मान्छेलाई अहिले कारबाहीको सिफारिस गरेर पठायो भने त्यसले के जनतामा मेसेज पुग्छ, त्यही मात्रै मेरो चिन्ताको कुरा हो। त्यस कारणले जस्तो मिनेन्द्र रिजालको कमिसनबाट लेखा समिति के अरे यो कुरा चाहिँ नपुग, त्यो चाहिँ नि के अरे प्राधिकरणको कुराहरूका सम्बन्धमा केही कुरा छ भनेदेखि अझै एउटा समिति गठन गरौँ, नयाँ प्रोसेसबाट फेरि अर्कोचोटि कहाँ कहाँ लेखेर पठाउनुपर्छ, अख्तियारलाई पठाउँ, जहाँसम्म पठाउँ, त्यसलाई छानबिन गरौँ भन्नु मलाई आपत्ति छैन व्यक्तिगत रूपमा। तर अहिले यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको पैसा उठाउने कुरासँग कसैलाई पनि कारवाही गर्ने कुरा जोड्नु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ र मेरो चाहिँ त्यसमा असहमत हुन्छ है। मैले अब हाम्रो नोट अफ डिसेन्ट लेख्ने के चलन छ कि छैन मलाई थाहा छैन। यो कारवाहीको निम्ति सिफारिस, यो इस्युलाई म इस्युलाई डिभाइड गरौँ भन्छु। अरू कसैले पनि गरेका चाहिँ नि आर्थिक अपराध छ भने त्यो कुन चाहिँ पक्ष हो, मैले कहिले पनि पक्षमा ल्याएको छैन, लिँदा पनि लिन्न। यहाँ समितिमा बस्दा अब त्यहाँ संसदभित्र बस्दा मलाई पनि हुइप होला, मेरो बाध्यताहरू होला, यहाँभित्र मैले त्यसलाई चाहिँ निष्पक्ष रूपले विवेकले देखाउने कुरा भन्छु। त्यस कारण अहिले मेरो सभापतिज्यूसँग विनम्रतापूर्वक अनुरोध के भने जस्तो 16 अरब के अरे यो 21 अरब 88 करोड 6 अरब अथवा 8 अरबको बिचमा किन आयो, यो बिचमा के के कारणले त्यो घट्यो, त्यसलाई अहिले नै हामीले प्रश्न सोध्नुपर्ने जरुरी छ। र दोस्रो कुरा, एउटै मितिमा एउटै टाइममा प्रधानमन्त्री अथवा ऊर्जा मन्त्रालयबाट भिन्न खालका चिठीहरू त्यही यही ट्रङ्क र डेडिकेटेड लाइनसँग सम्बन्धित कसरी चिठी आयो, त्यसलाई पनि हामीले प्रश्न नसोध्ने कुरा छैन। र यो आधारमा व्यापारीहरूको मर्का बुझेर उनीहरूको समस्यालाई इन्स्टलमेन्ट बेसिसमा अहिले 25 कि 28 भनेको सुनेको छु, त्यसलाई 50 पुर्याउनु पर्ने पनि पराउँ, मलाई आपत्ति छैन। त्यो तिराउने कुरामा कुनै सम्झौता नगरिकन त्यो तिराउने कुरा र अहिले चाहिँ नि यो प्राधिकरणलाई कारवाही गर्ने कुरा चाहिँ कुनै हालतमा नजोडौँ, किनभने त्यसले जाने जनताको इम्प्रेसन चाहिँ नि के इम्प्रेसन हुन्छ भन्ने कुरा मलाई लाग्छ। मभन्दा धेरै सामाजिक सञ्जालका पोख्त साथीहरू तपाईँहरू हुनुहुन्छ, म त खर्र एकचोटि हेर्छु समय पाए बेला। त्यसमा सामाजिक मनोवृत्ति जतातिर गइरहेछ त्यसलाई फुकेर कदम चाल्नुपर्ने हुन्छ संस्थाहरूले, त्यो संस्थालाई छिन्न भिन्न गर्नु हुँदैन। र अर्को कुरा चाहिँ अघि मान्य सदस्य साथीहरूले भन्नुभयो कि यो कुनै पनि संस्था संसदका अथवा चाहिँ नि सरकार र राज्यका संस्थाहरू ती अविच्छिन्न उत्तराधिकारी संस्थाहरू, चाहे राज्य होस्, चाहे कुनै संवैधानिक एकाइ होस्, चाहे संसदका समितिहरू, त्यो अविच्छिन्न उत्तराधिकारी संस्था भएपछि त्यो अविच्छिन्न उत्तराधिकार र दायित्व हामीले बोक्नै पर्छ। तर त्यसको अर्थ यदि समिति त्यसले रिभाइभ गर्न चाह्यो भने कारणसहित रिभाइभ गर्न सक्दैन भन्ने चाहिँ मेरो भनाइ होइन। त्यसैले आज हामी जो छलफल गरिरहेछौँ केही गम्भीर कुराहरू, यो दुई तिनवटा कुरालाई प्रश्नसहित अल आउट चाहिँ यो ट्रङ्क र फिडर लाइनको चलाउने र त्यहाँभित्र मिनेन्द्र रिजाल कमिसनले दिएको विभिन्न त्यहाँ के के भएको के नभएको जुन छ त्यसलाई पनि आधार मानेर अब त्यो अख्तियारलाई पनि त्यो बेला पठाइसकेको छ भनेको छ भने त्यो पनि के के पठाएर छ त्यो आधारमा एउटा 3 जनाको 5 जनाको जति भए पनि एउटा समिति गठन गरेर त्यसले औपचारिकता पुरा गरेर फेरि पठाए हुन्छ। मलाई त्यसमा चाहिँ नि म त्यसलाई रोक्ने भनेर मेरो भनाइ होइन, तर यसमा जोड्नु चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ र त्यसमा मेरो असहमति छ। र अर्को कुरा मान्य योगेशजीको पनि मोदीजीको पनि कुरा सुने। मान्य योगेशजीले नै पनि म चाहिँ खालि उमेरको कारणले मात्रै केही समय भएको थियो होइन, चेन्ज भएन भने आउँदिनँ, बहिष्कार गर्छु भन्नु। मैले नै यही समितिमा के भनेको छु भने इन्टरनेसनल प्र्याक्टिस, संसारभरिकै प्र्याक्टिस डेमोक्रेसीको के हो भने जसले पर्स कन्ट्रोल गर्छ त्यसको अपोजिसन पार्टी चाहिँ नि लेखा समिति हुनुपर्छ भन्ने नै हो। संसारभरि त्यही हुन्छ। हामी कहाँ कहिलेकाहीँ तोडिया छ, हामी कहाँ तोडिया छ। अब त्यही बेलामा पनि जब अपोजिसनबाट सरकारमा एमाले गइसकेपछि मलाई नै साथीहरूले कराएको थियो, होइन कुरा उठाउनुहोस् न दाइ भनेर हाम्रै साथीहरूमध्ये कसैलाई, मलाई त हुनु पनि छैन, उठाउँदा नि उठाउँदिनँ भने है, इच्छै छैन, मलाई बसे पनि म बस्दिनँ भनेर। तर अहिले जो कुरा उठिरहेको छ त्यसलाई म जेन्युनै भन्न चाहन्छु, किनभने त्यो प्रमुख प्रतिपक्षकै जिम्मेवारीको कुरा हो, मलाई त्यसमा कुनै विवाद छैन। तर यो प्रमुख प्रतिपक्षले पोलिटिकल्ली, किनभने अहिले जस्तो सहमतिमा भयो भन्ने हो, सहमतिमा हुँदाखेरि त्यो बेलामा एमाले पात एमाले प्रतिपक्षमा थियो नि, प्रतिपक्षमा हुँदा नि त सहमति हुन सक्छ नि। त्यस कारण यो पोलिटिकल लेभलमै कुरा गर्नुपर्छ, यहाँबाट टुङ्गो लाउने कुरा होइन। किनभने त्यो बेलामा पनि मैले त्यही भनेको थिएँ, माननीय योगेशजीलाई नै भनेको थिएँ, अरुण दाइ तपाईँलाई रेस्पेक्ट नगरेर होइन, तर म अर्कोचोटिदेखि आउँदैन भनेपछि होइन, यो एउटा दुईवटा चाहिँ सिद्ध्याइन्जेल आउनुहोस्, म तपाईँहरूको यो पक्षमा छु भनेको थिएँ। त्यस कारण यसलाई चाहिँ नि पोलिटिकल लेभलमा कुरा गर्नुपर्छ, यहाँबाट टुङ्गिँदैन। तर कुरा चाहिँ नि मेजर अपोजिसनकै हो त्यो रोल, जसले पर्स कन्ट्रोल गर्छ त्यसलाई कन्ट्रोल गर्न फाइनेन्स कमिटी चाहिँ नि प्रमुख प्रतिपक्ष भएपछि त्यो सन्तुलन हुन सकोस् भन्ने दृष्टिकोणले। त्यस कारणले मेरो अहिले पनि यो जुन खालको विवाद यसलाई चाहिँ नि सामाजिक रूपबाट सामाजिक सञ्जालदेखि हरेक ठाउँमा गभर्मेन्टदेखि लिएर पार्लियामेन्टसम्म र पार्लियामेन्टदेखि लिएर लेखा समितिसम्मलाई चाहिँ नि के आउन सक्छ भने ल कसैले बक्यौता उठाउँछु भन्ने अनि उनीहरू कारवाही गरेर भनेर पठाउने भन्ने त्यसलाई डाइल्युट गर्ने खालको जुन कुरा हुन्छ, बक्यौता चाहिँ नि बरु अहिले भनेको जस्तो 21 अरब 88 करोड उठाउनुको निम्ति के के बाधा बन्धन भयो, त्यो 88 करोड 21 अरब चाहिँ किन घटेर 6 अथवा 8 मा आयो, त्यसको स्पष्टीकरण समेत लिएर कारवाही गर्ने कुरा राखेर अनि एउटा सानो समिति त्यहाँभित्रका उठेका प्राधिकरणभित्र पनि विभिन्न समस्या छन् भने समिति गठन गरेर अध्ययन गरोस्, त्यो अध्ययनले फेरि अर्कोचोटि पठाओस्, त्यो उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो है। यसलाई जोडेर गर्नु चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ र त्यो हामी सबै त्यसमा चाहिँ नि काहीँ न काहीँ पब्लिक लेभलमा हाम्रा इमेजहरू चाहिँ गिर्ने काम हुन्छ भन्ने मलाई लाग्छ। मेरो यति मात्रै हो, धन्यवाद।
यति छिटो गर्दो रहेछ, हामी त तिरिरहेको थियौँ त भन्दा हो रहेछ, काटिँदो रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ, उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ। तर मलाई यो आश्चर्य के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ हामी, यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आयो होला यहाँ पुरानो पुरानो, यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै अब हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरह भन्दा एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो। अनि यहाँ मार्केटमा आउँछ। म त हिजो चाहिँ मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारबाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले भने म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको हो कि पुरुष सांसद साथीहरूलाई आएको छ कि, नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यस कारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ। मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनिर मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ हामी तिर्छौँ है भनेका छन्। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ। उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समितिभन्दा पनि यहाँ कम मिटिङ भइरहेछ र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले। र मेरो राजनजीको भनाइ, देवजीको भनाइ, सबैको भनाइमा मेरो समर्थन छ। धन्यवाद।
हामीले प्राधिकरणसित छुट्टै गऱ्यौँ, संयुक्त पनि उद्योगी र प्राधिकरणको बिचमा संयुक्त बैठक पनि गऱ्यौँ। यी सबै कुरा केलाइरहँदा पछिल्लो चरणमा हामीले अन्तिममा प्राधिकरणसित केही डकुमेन्टहरू हामीले मागेका थियौँ र 2081 4 23 गते डकुमेन्टहरू प्राप्त भएको छ। डेडिकेट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूची तथा एम पावर लेजर एक पोका लगायत या थुप्रै डकुमेन्टहरू लेखा समितिलाई प्राप्त भइसकेको छ। अब हामीले संयुक्त बैठक गर्दाखेरि पनि उद्योगी साथीहरूले के भन्नुभएछ भन्दा यदि बिल डेडिकेट र ट्रङ्क लाइनको बिल हामीले प्राप्त गऱ्यौँ भने हामी पैसा तिर्छौँ भनेर उनीहरूले भनिराखेका छन्। त्यसलाई म मान्य सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो लेखा समितिमा सयौँभन्दा बढी उजुरीका चाङका चाङ छन्। अब चौथो पटक पाँचौँ पटक आज हामी यो बैठक बस्दैछौँ। अब यही ट्रङ्क लाइन र डेडिकेट लाइनको विषयलाई लिएर हामीले महिनौ दिन यसैमा बिताउने हो भने यो समिति भनेको अनिर्णयको बन्दी बन्छ। त्यसो भएको हुनाले ठोस निर्णय हामी गरौँ भन्ने म राख्न चाहन्छु। जस्तो उदाहरणको लागि सयौँ उजुरी मध्येमा म विगतमा पर्यटन मन्त्री हुँदाखेरि बुद्ध पूर्णिमाको दिनमा लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र स्वयं म मन्त्री हुँदाखेरि मैले त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ लुम्बिनीमा। त्यो बेलामा त्यहाँका ब्युरोक्रेसीहरू आउँदाखेरि के भने भन्दा, मन्त्रीज्यू हमारे बॉर्डर के सब इंडियन लोग आपके नेपाल में आते हैं, कैसीनो खेलते हैं, जुआ खेलते हैं और वो टाट बन जाते हैं, कहीं का बैंक में नीलाम हो गया, कहीं का क्या समस्या हुआ, आप इसको थोड़ा दूरी बढाइए भनेर उहाँहरूले भन्नुभयो। त्यो मलाई सुझाव ठिकै पनि लाग्यो, किन छोरा पढाउनु पर्यो, अब श्रीमान त क्यासिनोमा जुवा खेल्न लत लागिसकेको छ, उसले ब्याङ्कमा धितो लिन्छ, उहाँ गएर राति राति दौडेर गएर जुवा खेल्छ, अनि जम्मै टाट भएको अवस्था भयो। त्यसो भयो भने कम्तीमा यसलाई बढाउनु पर्यो दूरी बोर्डरबाट भनेर मैले त्यसलाई 10 किलोमिटरको लागि मैले गरेको थिएँ। तर धेरै विरोधका बावजुद पनि पछि कम्तीमा 2 किलोमिटर भए पनि थप्नु पर्यो भनेर 5 किलोमिटरमा त्यो चाहिने 5 किलोमिटरभन्दा वर राख्न नपाइने भन्ने मैले निर्णय गरेको थिएँ म मन्त्री हुँदाखेरि। तर तत्कालीन पर्यटन उद्योग उद्योग विभागका होइन सरी पर्यटन बोर्डका महानिर्देशक हाम्रो हुनुहुन्छ रुद्र पण्डित, उहाँले के गर्नुभयो भन्दा 29 गते उहाँ सरुवा हुनुभयो, 28 गते उहाँले के ठोकिदिनु भयो भन्दा अब 5 किलोमिटरसम्म बोर्डरबाट 5 किलोमिटरसम्म क्यासिनो होइन, 3 किलोमिटरसम्म राख्न पाइने भनेर आर्थिक चलखेल गरेर उहाँले निर्णय ठोकेर उहाँ गइहाल्नुभयो। त्यसो भएको हुनाले यस्ता खालका चाहिने यो कानुनको धज्जी उडाउने गरी यो जुन काम भएको छ यसलाई तुरन्त रोक्नको लागि मैले हाम्रो सार्वजनिक लेखा समितिका सचिवजीलाई पनि मैले अनुरोध गरेको थिएँ, तुरन्त पत्राचार गरेर यसलाई रोक्ने काम गर्नुहोस् भन्नुभयो, तर अहिलेसम्म त्यो भयो भएन थाहा छैन।